विरोध प्रदर्शन कार्यक्रमको पुनर्ताजगीका निमित्त आयोजना गरेको नेपाल विद्यार्थी संघ क्षेत्र नम्बर 1 कास्कीले आयोजना गरेको यस विरोध प्रदर्शनको सभापतित्व ग्रहण गरिदिनु हुन म नेपाल विद्यार्थी संघ क्षेत्र नम्बर 1 कास्कीका सभापति आदरणीय सागर राणाबारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो नेपाल विद्यार्थी संघको कार्यक्रम रहेका हुनाले मैले सम्पूर्ण यहाँ अभिभावकत्व ग्रहण गरेर आउनुभएका सम्पूर्ण अग्रजहरूलाई श्रद्धा गर्दै हामीले विशेष गरी कार्यक्रममा एकमुष्ट आसन ग्रहण गराउने जमर्को गरेका छौँ। त्यसै गरी आसन ग्रहणका निमित्त म नेपाली काङ्ग्रेस कास्कीका पूर्व सभापतिज्यू, त्यस्तै गरी वर्तमान सभापतिज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, त्यस्तै गरी महानगरका सभापति, पदाधिकारी, सदस्यज्यूहरू, त्यस्तै गरी क्षेत्रका पदाधिकारी, सदस्यज्यूहरू, त्यस्तै गरी नेपाल तरुण दलका जिल्लाका अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, त्यस्तै गरी महानगरका नेपाल तरुण दल महानगरका सभापति, पदाधिकारी, सदस्यज्यूहरू, त्यस्तै गरी प्रदेशका सभापति, पदाधिकारी, सदस्यज्यूहरू, त्यस्तै गरी नेपाल विद्यार्थी संघ कास्की जिल्लाका सभापति, पदाधिकारी, सदस्यज्यूहरू, महानगर नेवी सङ्घका सभापति, पदाधिकारी, सदस्यज्यूहरू, त्यस्तै गरी प्रदेशका सभापति, पदाधिकारी, सदस्यज्यूहरू, त्यस्तै गरी महिला सङ्घका सम्पूर्ण जिल्ला, प्रदेश, क्षेत्रका पदाधिकारी, सदस्य, सभापतिज्यूहरू, सबैजनालाई यो नेपाल विद्यार्थी सङ्घको कार्यक्रम हो। यहाँ विशेष गरी हामीहरूले आज आसन ग्रहण भन्दा पनि पर्सि पौष 13 गतेको कार्यक्रमको विरोध प्रदर्शन कार्यक्रमको पूर्व सन्ध्यामा यो कार्यक्रम गर्न लागिरहेका छौँ। तसर्थ सम्पूर्णजनालाई यसमा कमी कमजोरी हुन गएमा नेपाल विद्यार्थी संघ कास्की क्षेत्र नम्बर 1 क्षमा माग्दै सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका निमित्त हार्दिक हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित साथीहरू, आज हामी विशेष गरी जनताको सरकारभन्दा अलि लज्जास्पद हुन सक्छ। केपी र विद्याको सरकारले जुन संविधानमाथि प्रहार गरेको छ, लोकतन्त्रमाथि प्रहार गरेको छ, त्यो विषयमा हामीहरू यहाँ कास्की क्षेत्र नम्बर 1 को आयोजनामा, नेपाल विद्यार्थी संघ कास्की क्षेत्र नम्बर 1 को आयोजनामा यो विरोध प्रदर्शन कार्यक्रम गर्दैछौँ। यो सम्पूर्ण तह र तब्कामा रहेका नेपाली जनताहरूले यो निर्णय असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर भन्दै गर्दा पनि संविधानलाई नै कुल्चिएर जुन कदम केपी र विद्याले चालिरहेका छन् त्यो कदमलाई हामीले सडकबाट बिउताएर छाड्नेछौँ। त्यो हाम्रो प्रतिबद्धता हो, नेपाल विद्यार्थी सङ्घको त्यो प्रतिबद्धता हो। सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई म क्षमा माग्दै सबैलाई सम्झन नसके पनि सबैजनालाई एकमुष्ट यथास्थानमा आसन ग्रहण गर्नुहुन अनुरोध गर्दै क्षमा माग्दै म अब यो विरोध कार्यक्रमलाई सम्पूर्ण उपस्थित साथीहरूलाई स्वागत गरिदिनु हुन नेपाल विद्यार्थी सङ्घका नेता श्रद्धेय राजीव भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। राजीव भण्डारीज्यू।
धन्यवाद। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि एवं लोकतन्त्रमा आस्थावान सम्पूर्ण विद्यार्थी साथीहरू र अग्रजमा स्वीकार्नुहोस् म राजीव भण्डारीको व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन। जय नेपाल। यस भ्रष्ट सरकारले विगत अहिलेको हाम्रो संविधानलाई जसरी प्रहार गरेको छ, जसरी सरकारले यो अनैतिक काम गरेर देशलाई झन पछाडि पछाडि धकेल्ने काम गरिरहेको छ। जब जब देशमा अन्याय र अत्याचार बढ्छ तब तब नेपाल विद्यार्थी संघ कलम छोडेर मसाल लिएर आन्दोलनको आँधीबेरी लिएर सडकमा उत्रिन्छ। सानो दुःखले आर्जेको मुलुक होइन, वीर शहीदहरूले खोलाको रगत बगाएर आर्जेको मुलुकमा जो कोहीले आँखा लाग्छ त्यसको आँखा थुतिन्छ।
यति भन्दै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दै धन्यवाद दिँदै यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय नेता राजीव भण्डारीज्यूलाई। हामीहरू यहाँनिर सबैलाई थाहा भएकै कुरा हो, जुन कदम सरकारले चाल्नु हुन्थेन, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नु हुन्थेन, त्यो कदम चालेर आज हामीहरूलाई तपाईँ जतिको यो मासमा उभिरहनुभएका आज तपाईँहरू यहाँ उभिनु भएको छ। नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, नेपाली काङ्ग्रेस, नेपाल महिला सङ्घ, जति पनि काङ्ग्रेसका भातृ सङ्गठनहरू हुनुहुन्छ, प्रजातन्त्रप्रति आस्थावान सबै हुनुहुन्छ, तपाईँहरू एउटा नैतिकताले यहाँ उपस्थित हुनुभएको छ। तर तपाईँ र हामीभन्दा पनि सडकमा अझै पनि केपी ओलीको गुणगान गाउने मान्छेहरू देखिरहँदा लज्जाबोध हुन्छ हामीलाई। प्रजातन्त्रप्रति प्रजातन्त्रमा रमाइरहँदा केपी ओलीले गरेको त्यो निरङ्कुश तानाशाही प्रवृत्तिलाई फेरि पनि समर्थन गर्दै उपस्थित जनाउने ती युवाहरू देख्दा लज्जाबोध हुन्छ। आफूलाई युवा भएको भन्न पनि शरम लाग्छ मलाई। ती युवा साथीहरूलाई मेरो आग्रह छ, बेलैमा सच्चिनुहोस्, बेलैमा नसच्चिए तपाईँ हामीभन्दा 5, 10, 15, 20 वर्ष अगाडिको अघिल्लो पुस्ताले गरेको आन्दोलन आज फेरि तपाईँ र हामीले गर्नुपर्ने बेला भएको छ। सहकार्य गरौँ, मिलेर अगाडि बढौँ। युवा साथीहरू आउनुहोस्, यो प्रजातन्त्र र यो रुखको छहारी मुनि आउनुहोस्, यही रुखको छहारीले तपाईँहरूलाई निकास दिन सक्छ। यति भन्दै फेरि पनि यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन सम्पूर्ण कास्की जिल्लाभरिका क्याम्पसहरूको इकाइको तर्फबाट प्रतिनिधित्व गर्दै पोखरा इन्जिनियरिङ कलेजका इकाइ सभापति, नेपाल विद्यार्थी सङ्घका इकाइ सभापति टेनिस श्रेष्ठज्यूलाई म यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका क्षेत्र नम्बर 1 कास्कीका सभापति नेविसङ्घ कास्कीकै उदयमान नेता आदरणीय दाजु सागर राणावारज्यूले पर्सि 13 गते हुन लागेको केन्द्रीय कमिटी अनुसारको विरोध कार्यक्रमको पूर्व सन्ध्यामा यो कार्यक्रम गरेर पक्कै पनि नेपालमा कम्युनिस्ट भनेर बस्ने सबैको मुटु धक धक हुने गरेर हल्लाउन सफल हुनुभएको छ। त्यसको लागि उहाँलाई स्वागत धेरै धेरै धन्यवाद गर्दै सम्पूर्णमा प्रजातान्त्रिक जय नेपाल टक्राउन चाहन्छु। स्वीकार्नुहोस् जय नेपालको न्यानो अभिवादन। जय नेपाल। साथीहरू, केही समय यता नेपाली राजनीतिमा एउटा तरङ्ग आएको छ। नेपालका मै हुँ भन्ने प्रधानमन्त्रीले गरेको यो असंवैधानिक कुले देशको उन्नति प्रगति होइन उन्नतितिर लगिरहेको छ। केपी ओलीले गरेको यो संसद विघटन मलाई लागिरहेको छ आफ्नो घरमा श्रीमतीसँग झगडा गर्ने अनि गएर छिमेकको सम्बन्ध विच्छेद गर्ने, यो खालको परिपाटीले आज केपी ओलीले असंवैधानिक तरिकाले जुन संसद विघटन गरेको छ, यसको विरोधमा नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, नेपाल महिला सङ्घ र सँगसँगै नेपाली काङ्ग्रेस प्रजातन्त्र र लोकतन्त्रमाथिको यो शराघात भएको चिजमा प्रजातन्त्रमा आस्थावान सम्पूर्ण नेपाली एक भएर जुटेको छ र सधैँको जस्तो तानाशाही प्रवृत्तिलाई बसिरहेको कुर्सीबाट तुत्त झिकेर पुत्त फाल्ने हामी प्रजातन्त्रवादीहरू हिजो राणा र राजा उदय आज मै हुँ भनेर बसेका ती राजा बनाउँदा केपी ओलीसम्मलाई फाल्नका लागि हामी प्रजातन्त्रवादीहरू काफी छौँ। त्यसैले एक्का रहोस् प्रधानमन्त्रीज्यू, तपाईँका यस्तै गतिविधिहरू अझै अगाडि बढे भने राति सुत्नको लागि खाट हुने छैन र खानको लागि भात हुने छैन। यो कुरा जान्न जरुरी छ। र मैले सुनेको छु संसद विघटन गरिसकेपछि प्रधानमन्त्रीले अन्यत्र सिफारिस गर्नुभएको छ अरे विभिन्न संस्थाहरूमा। मैले भर्खरै पनि 2 दिन अगाडि मात्रै अख्तियार दुरुपयोग आयोगमा उहाँले सिफारिस गरेको कुरा थाहा पाएँ। यदि अख्तियार दुरुपयोग आयोगमा आफू आएको अधिकारीलाई आफ्नो आधिकारिकता देखाउन छ, मै हुँ भन्ने लाग्छ भने गएर व्हाइट बडीको फाइल पल्टाएर हेर्नुहोस्, गएर ललिता निवासको फाइल पल्टाएर हेर्नुहोस्, गएर 70 करोड खाएका ती नेताका फाइल पल्टाएर हेर्नुहोस्। साँच्चै नै तपाईँले त्यहाँ छानबिन गरेर नेपाली जनतामा त्यसको कुरा लिएर आउन सक्नुभयो भने कम्युनिस्ट सरकारले नमाने पनि हामी तपाईँलाई आधिकारिकता दिनेछौँ। र सम्पूर्ण श्रद्धेय नेताहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा मुवालाई पौष 13 गते हुन लागेको केन्द्रीय कार्य समितिको पत्र अनुसारको विरोध कार्यक्रममा यसरी नै सरिक भएर टोल टोलबाट ठाउँ ठाउँबाट प्रजातन्त्रवादी जुट्यौँ भने कम्युनिस्टहरूको पत्ता साफ गर्न अब हामी तयार भएका छौँ र शान्त शान्त हुँदै प्रतिपक्षले 5 वर्ष स्थिर सरकार बनाउने एउटा निर्णय लिएको थियो। तर हिजो इतिहासै नभएका यी पार्टीहरू 3 वर्षसम्म पनि आफूलाई टिकाउन सकेनन्। त्यसै कारणले नेपाली काङ्ग्रेस हिजो पनि ठुलो दल थियो, आज पनि ठुलो दल छ र भोलिको दिनमा पनि पक्कै नेपाली काङ्ग्रेस एउटा ठुलो दल हुनेछ भन्ने आशा गर्दै यहाँहरू सम्पूर्णलाई कार्यक्रममा आउनुभएका कारण धन्यवाद भनिदिँदै यहाँ मलाई केही शब्द सम्पूर्ण पोखरा कास्कीका विद्यालयका इकाइका तर्फबाट बोल्न दिनुभएकोमा म कार्यक्रम सञ्चालकलाई धन्यवाद दिँदै यहाँहरूबाट बिदा लिन चाहन्छु। सर्वसत्तावाद केपी ओली मुर्दाबाद, नेवी सङ्घ जिन्दाबाद, गणतन्त्र विरोधी केपी ओली मुर्दाबाद। धन्यवाद, जय नेपाल।
धन्यवाद। सम्पूर्ण इकाइहरूको प्रतिनिधित्व गर्दै आफ्नो सार्वजनिक मन्तव्य राख्दै यो विरोध सभालाई सम्बोधन गर्नुभएको छ। मैले अघि नै पनि भनिसकेँ, यो विद्यार्थीको कार्यक्रम हो। हामी विद्यार्थीहरू विशेष गरी पढे लेखेको विद्यार्थी भए पनि कहीँ कतै कमी कमजोरी हुनसक्छ। मैले आग्रह गरेँ, आसन ग्रहणका क्रममा कहीँ कतै कमी कमजोरी भएको हो भने पनि मैले एकमुष्ट भनेर सबैलाई सम्बोधन गरिरहेको छु। त्यसको लागि कहीँ कतै कोही नसमेटिनु भएको भए पनि क्षमा माग्दै म नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 प्रदेश सभा क र प्रदेश सभा ख का आदरणीय सभापति, पदाधिकारी, सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गरेँ। अबको यस विरोध प्रदर्शन कार्यक्रमलाई आफ्नो मन्तव्यसहित सम्बोधन गरिदिनु हुनका निमित्त सोभिउ सभापतिहरूको तर्फबाट नेपाल विद्यार्थी सङ्घ, स्वतन्त्र विद्यार्थी युनियन जनप्रिय बहुमुखी क्याम्पसका संस्थापक सोभिउ निर्वाचित सोभिउ सभापति आदरणीय आशिक दाईलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं मेरो प्रिय मेरै क्याम्पसको भाइ, यस कार्यक्रमका सभापतिज्यू र सम्पूर्ण यहाँ पाल्नुभएका अग्रज व्यक्तित्वहरू र मेरो सम्पूर्ण मेरो प्यारो भाइ बहिनीहरूलाई एकदम यहाँनिर सागरजीले गर्नुभएको प्रोग्राममा एकदम welcome भन्न चाहन्छु। र अब धेरै कुराहरू धेरैले बोल्छ, अब यो कम्युनिस्ट यो अब चोर फटाहरूले जे गर्ने मतलब भएन, हाम्रो काङ्ग्रेस हामी मिलेर बस्नु पर्यो, बल्ल चुनाव जित्छ, न जुन चुनाव आयो भने त्यस्तै हो, त्यही भएर मिलेर बसौँ। जय नेपाल, बनाउ नेपाल।
धन्यवाद, धन्यवाद यो आफ्नो सार्वजनिक मन्तव्यको निमित्त। अबको क्रममा यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन म नेपाल विद्यार्थी सङ्घ काशीका निवर्तमान सभापति आदरणीय विकास थापाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आदरणीय यस विशाल विरोध सभाका सभापति, नेपाल विद्यार्थी सङ्घ कास्की क्षेत्र नम्बर 1 का सभापति मेरो अत्यन्तै प्यारो भाइ सागर राणाभाटज्यू लगायत मैले सम्मान गर्नुपर्ने सम्पूर्ण नेपाली काङ्ग्रेसका अग्रज नेताहरू, नेपाल विद्यार्थी सङ्घका विभिन्न तह र तब्कामा रहनुभएर काम गर्नुभएका विद्यार्थी साथीहरू, अग्रजहरू, नेपाल तरुण दल कास्कीका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी, सम्पूर्ण अग्रजमा जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल। मैले सुरुमै विषयवस्तुमा छिर्दै गर्दा 2077 साल पौष 5 गते केपी ओली सरकारले सत्ता मोहको उत्कर्षमा पुगेर संवैधानिक कु गरेको छ र संसद विघटनको सिफारिस गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसलाई अनुमोदन गरेसँगै देशमा एउटा विषम परिस्थितिको सिर्जना भएको छ। यसमा थुप्रै थुप्रै किसिमका मिश्रित खालका काङ्ग्रेसभित्रैबाट पनि आवाजहरू आइरहेको हामीलाई प्रश्न नै छ। आदरणीय आम दाजुभाइ तथा दिदीबहिनीहरू, जुन संसद विघटन भयो, जुन जनताको अभिमतद्वारा निर्वाचित प्रतिनिधिहरूलाई जुन केपी सरकारले बर्खास्त गर्ने काम गर्यो, यो हामी मात्र काङ्ग्रेसमाथि मात्र नभइकन सिङ्गो देशमाथि, प्रजातन्त्रमाथि प्रहार भएको कुरा यहाँहरूलाई जगजाहेर नै छ। मैले भन्न चाहन्छु, विभिन्न सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा रामचन्द्र पौडेल प्रचण्डको पक्षमा, शेरबहादुर देउबा केपी ओलीको पक्षमा, शेरबहादुर देउबा आन्दोलनको पक्षमा, आन्दोलनको विपक्षमा, रामचन्द्र पौडेल आन्दोलनको पक्षमा भनेर थुप्रै मिश्रित खालका प्रतिक्रियाहरू देखिएको छ। मैले यहाँबाट भन्न चाहन्छु साथीहरू, यो सब गलत हो, यो कम्युनिस्टकै प्रचारवादी हो। हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपाली काङ्ग्रेस एक ढिक्का छ र नेपाली काङ्ग्रेसको बुझाइमा हिजो झापाबाट बच्चा काटेर आएको केपी ओली होस्, 17,000लाई मारेर कम्युनिस्ट आन्दोलनको नायक हुँ भन्ने प्रचण्ड होस् या शिक्षक काटेर क्रान्ति गर्छु भन्ने विप्लव होस्, यी सबै कम्युनिस्ट एउटै हुन् र यिनका विरुद्ध नेपाली काङ्ग्रेस र प्रजातन्त्रवादी सम्पूर्ण एक भएर लड्छन् भन्ने कुरा मैले यहीँबाट प्रश्न पार्न चाहन्छु। आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, काङ्ग्रेसले यस बेलामा प्रचण्डलाई, केपी ओलीलाई तिमीहरू लड्यौ भनेर ताली बजाएर बस्न सक्थ्यो, त्यो कदापि काङ्ग्रेसले गरेन। आज काङ्ग्रेसलाई संसद विघटन गरेर निर्वाचनमा जान फाइदा हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसले देशैभरि ठुला ठुला आन्दोलन गरेको छ। नेपाली काङ्ग्रेसकै नेतृत्वमा पार्टीको केन्द्रीय समितिले पर्सि पुस 13 गते सम्पूर्ण निर्वाचन क्षेत्रमा आन्दोलन गर्ने घोषणा गरेको छ। मैले आजकल बजारमा दुई तीन थरी हुलहरू देख्ने गरेको छु। एउटा सानो टुकडी भन्छ केपी ओली, केपी ओली नै नेकपाको अध्यक्ष हो, केपी ओली नै प्रधानमन्त्री हो, प्रचण्ड चोर हो, माधव कुमार नेपाल चोर हो, झलनाथ खनाल चोर हो भन्छ। अर्को हुल आउँछ, केपी ओली चोर हो, केपी ओली फटा हो, नेता त प्रचण्ड हो, अबको प्रधानमन्त्री प्रचण्ड हो, माधव कुमार नेपाल अध्यक्ष हो भन्छ। तर अर्को एउटा विशाल हुल आउँछ, हामीलाई प्रधानमन्त्री चाहिएको छैन, हामीलाई भर्खरै सत्तामा जानुपर्ने छैन। तर त्यो विशाल हुलले के मात्र भन्छ भने देशको प्रजातन्त्र, राष्ट्रको जित नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो भन्छ। र त्यो हुल भनेको नेपाल विद्यार्थी सङ्घ हो। यति भन्दै सम्पूर्ण लोकतन्त्र प्रेमी विद्यार्थी साथीहरूमा उपस्थित हुनुभएकोमा धन्यवाद ज्ञापन गर्दै नेपाल विद्यार्थी सङ्घ कास्की क्षेत्र नम्बर 1 का सभापति सागर राणाभाटलाई हार्दिक बधाई दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाल विद्यार्थी संघ कास्कीका निवर्तमान सभापति आदरणीय दाजु विकास थापाज्यूलाई। अब यसै गरी यो विरोध प्रदर्शन कार्यक्रममा आफ्नो सम्बोधन राखिदिनु हुन म नेपाल विद्यार्थी संघ कास्कीका पूर्व सभापति आदरणीय नेता कल्याण बाबु भण्डारीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
जय नेपाल। धन्यवाद उद्घोषक मित्र। कार्यक्रमका अध्यक्षज्यू, नेपाल विद्यार्थी सङ्घको तानाशाही निरङ्कुश अतिवादी सरकारका विरुद्ध नेपाल विद्यार्थी सङ्घले साङ्केतिक एउटा आन्दोलन एउटा पुस 13 गतेको तयारीको लागि कार्यक्रम गर्दै गर्दा हामीलाई हौसला प्रदान गर्न आउनुभएका नेपाली काङ्ग्रेस कास्कीका पूर्व सभापति एवं पूर्व मन्त्री यज्ञबहादुर थापाज्यू, नेपाली काङ्ग्रेस कास्कीका पदाधिकारीज्यूहरू, क्षेत्रीय समितिका सभापति लगायत अग्रज एवं समकक्ष मित्रहरू, 2062-63 को आन्दोलनमा यसै चोकमा मैले भन्दै गर्दै थिएँ, अबको लडाइँ भनेको गरिबीको विरुद्ध हुनुपर्छ, अबको लडाइँको भनेको अशिक्षा र अन्धकारको विरुद्ध हुनुपर्छ। र हामीले झन्डा साटेर आन्दोलनमा एकमत जाहेर गरेर एउटै लक्ष्यका साथ आन्दोलन गऱ्यौँ। तर विडम्बना, लडाइँ सत्ताको लागि गरे, लडाइँ स्वार्थको लागि गरे। राजनीति भनेको समाजसेवा हो, तर राजनीतिलाई पेसेवर बनाएका कम्युनिस्ट भनाउँदाहरूको आवेग र उत्तेजनाले अथवा अतिरिक्त प्रेमका कारणले आज राष्ट्र यो हालतमा पुगेको छ। राजनीति भनेको सेवा हो, कसैको आवेग र प्रेम प्रस्तुत गर्ने, कसैका भावनामा बहकाउमा राष्ट्रलाई चलाउने अवस्था होइन। र नेपाल विद्यार्थी सङ्घको झन्डा मुनि बस्दै गर्दा अहिलेसम्म मातृ पार्टी नेपाली काङ्ग्रेसले निर्दिष्ट गरेका हरेक आन्दोलनमा सहयोग गरेर अथवा ब्याकबोनको रूपमा हामी मेरुदण्डको रूपमा स्थापित सङ्गठन सबैभन्दा ठुलो भातृ सङ्गठन हो। र जब नेपाल विद्यार्थी सङ्घको आन्दोलनमा अभिभावकको हात हुन्छ। हरेक तानाशाही ढलेका छन्, राणादेखि राजासम्म ढले। अब पालो कम्युनिस्ट मित्रहरूको छ, कम्युनिस्ट मित्रहरूको छ। याद गर्नुहोला, जसरी बरफको पानीको गुण तातो बरफ हुन सक्दैन, त्यसै गरी कम्युनिस्टहरू लोकतन्त्रवादी हुन सक्दैनन्। यो उनीहरूको धर्म थियो। महामानव विश्वेश्वर प्रसाद कोइरालाले भन्नुहुन्थ्यो, क्रान्तिपछि प्रतिक्रान्ति हुन्छ। आदरणीय विद्यार्थी मित्रहरू, नागरिक समाजका बुद्धिजीवी, वरिपरि सुनिरहनुभएका नागरिक समाजका बुद्धिजीवीहरू, तपाईँको देश तपाईँले बनाउने हो। देश बनाउनको लागि विधि चाहिन्छ, विधि मिचिएको छ। र म साधारणतः सामान्य ढङ्गले भन्छु, आज राष्ट्रियता अत्यन्त कमजोर भएको छ। राष्ट्रियताको सम्वर्धनको लागि, लोकतन्त्रको रक्षाको लागि एक थोपा रगत रहन्जेल, यी विद्यार्थीहरूका रगत रहन्जेल हामी कुनै पनि हालतमा सम्झौता नगरी सर्वसत्तावादको विरुद्ध जानेछौँ र हाम्रो हौसलालाई बढाइदिन आउनुभएका अग्रजहरू सबैप्रति आभार व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाल विद्यार्थी संघ कास्कीका पूर्व सभापति आदरणीय दाजु कल्याण बाबु भण्डारीज्यूलाई। अबको क्रममा यस विरोध प्रदर्शन कार्यक्रमलाई आफ्नो मन्तव्यसहित सम्बोधन गरिदिनु हुन म नेपाल तरुण दलको तर्फबाट आदरणीय तरुण नेता सुरजजङ राणाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। यो एक्सर्साइज गर्दा पनि उक्लिन गाह्रै हुने रहेछ भन्ने कुरो मैले आभास लिएँ। यस कार्यक्रमका सभापति महोदय, कार्यक्रम सञ्चालकज्यू, हाम्रो पार्टीबाट पाल्नुभएका मेरा आदरणीय अग्रज व्यक्तित्व नेपाली काङ्ग्रेस कास्कीका पूर्व सभापति तथा पूर्व मन्त्री यज्ञबहादुर थापाज्यू, क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापतिज्यू, प्रदेश क का सभापतिज्यू, प्रदेश ख का सभापतिज्यू र चाहिँ क्षेत्रीय कमिटी, नेवी सङ्घका साथीहरू, तरुण मित्रहरू, महिला सङ्घ सम्पूर्णमा यो सन्ध्याकालीन अभिवादन स्वीकार्नुहोला। म चाहिँ यो स्पिच गर्नेवाला त परिनँ, म चाहिँ एक्सन ओरिएन्टेडमा चाहिँ जाने खालि चाहिँ तरुण परेँ। त्यसकारण चाहिँ मेरो एक्सन ओरिएन्टेड कुरा चाहिँ विगत ताराभाटदेखि एकेदाईदेखि कृष्ण केसी जीवन परिवारलाई उहाँलाई विगतै छ। म कति खर्छु र म काम गर्छु र म चाहिँ त्यही तरुणहरूलाई चाहिँ सक्दो मिलाएर लानेमा र नेवी सङ्घको भाइहरूलाई मिलाएर लानेमा म चाहिँ सधैँ चाहिँ आफ्नो ठाउँबाट चाहिँ आफ्नो पद र हैसियतभन्दा पनि साथीहरूलाई मिलाएर चाहिँ हाम्रो पार्टी एकजुट बनाउनको लागि म हरदम प्रयास गर्दछु। अब कुरा रह्यो, यो चाहिँ हाम्रो अहिले चाहिँ संसद विघटनको कुरा रह्यो। यो चाहिँ 2047 सालमा चाहिँ पहिला पनि दुईचोटि भएको थियो र चाहिँ यो अहिले चाहिँ यो चाहिँ नियम विधि विपरीत चाहिँ भएको छ। अब चाहिँ झलनाथ प्रचण्ड र केपी के अरे झलनाथ प्रचण्ड माधव कुमार नेपालले के गर्न लागेको थियो र चाहिँ केपी विरुद्ध, त्यो उहाँहरूको कुरा हो, त्यो हाम्रो पार्टीको विषय कुरा होइन। त्यही कुरालाई चाहिँ चासो राखेर हतारिएर चाहिँ आफ्नो प्रियलाई भेट्न गएर तिमी पनि जाने भयौ, म पनि जाने भएँ, ल प्रिय अब चाहिँ यो गर्नु पर्यो भनेर चाहिँ यो खाले चाहिँ हरकत भएको हो। यो कुरा चाहिँ सबैलाई थाहा छ। हिजो युथ फोर्सका झुन्डहरू पनि यहाँ यता कता मैले देखेका थिएँ, सायद तिनीहरूलाई यकिन होला या एकान होला। आज हाम्रो र्यालीले पनि हामी चाहिँ एकदम सभ्य भव्य र चाहिँ हामी सुसूचित भएर हामी हाम्रो कार्य गर्दछौँ। हामी लोकतन्त्रको पहरेदार हौँ र चाहिँ हामी चाहिँ रक्षक पनि हौँ। त्यसकारण हामी सभ्य संयमका साथ आइरहेका छौँ। र मलाई भन्न मन लाग्यो, किसान श्रेष्ठज्यूलाई पुले पुल पुले पुल उद्घाटन गर्नुहुन्छ। उहाँलाई पुल उद्घाटन गर्न मन लाग्यो भने लिम्पुवा धारा, लिपु लेक, मानसरोवर गएर चाहिँ पुल छ, कलभर्ट छ, उहाँ गएर उद्घाटन गर्नुहोस्। रातारात उहाँ चाहिँ रका मान्छे उहीँ भेट्नुहुन्छ, चाइनिज मैया उहीँ भेट्नुहुन्छ। अनि कसले बिगार्यो? हाम्रो चाहिँ पार्टी बिगार्यो, चाहिँ काङ्ग्रेसले बिगार्यो, के अरे विदेशीले बिगार्यो भन्नुहुन्छ। विदेशीले बिगार्यो भए रहले बिगार्यो होला त, उहाँको चाइनिज चाहिँ अंशुले बिगार्यो होला त। हाम्रो काङ्ग्रेसले केही पनि बिगारेको छैन। उहाँले चाहिँ दुनियाँ चाहिँ कुराहरू गर्नुभएको छ। केपीले चाहिँ म चाहिँ अझै पनि उकुम्बो एक्का भन्ने चाहिँ एहसास गर्नुभएको छ।
उहाँ हुकुमको एका या चिडीको दुःखी हामीलाई कुनै मतलब भएन। त्यो चाहिँ झलनाथ खनाललाई थाहा होला, माधव कुमार नेपाललाई थाहा होला र हाम्रो प्रचण्डलाई थाहा होला। त्यो उहाँहरूको जुवाको जुहारी हो। त्यसकारण अब काङ्ग्रेसहरू सशक्त भएर लाग्नुपर्नेछ भन्दै अन्तमा चाहिँ यता कता चाहिँ पुलिस प्रशासनहरू अब उहाँहरूले चाहिँ सुन्नुभयो त उहाँहरू चाहिँ 10 वर्षसम्म आफ्नो घरमा चाहिँ ए बुढीलाई लाने, छोरीलाई लाने, छोरालाई लाने, कहिले गोली खाने भन्ने थाहा छैन। अहिले केपी ओलीको उक्साहटमा सङ्काहटमा हजुरहरू चाहिँ हाम्रा नेवी सङ्घ तरुणहरू विद्यार्थीमाथि लठी प्रहार गर्न त मजा हुन्छ होला, तर त्यो पहिलाको विगत 10 वर्ष पनि राम्रोसित याद गर्ने म चाहिँ उहाँलाई शिक्षा दिन चाहन्छु। र म भन्न चाहन्छु, तपाईँहरूको फुली वर्दी आफ्नो ठाउँमा छ, तपाईँहरूको पनि फुली र वर्दीको चाहिँ प्रत्येक रेकर्ड हामीसित छ। काङ्ग्रेस एकचोटि देशमा आउँछ आउँछ, त्यसकारण चाहिँ केपीको चाहिँ चुट्की र चाहिँ चम्चा भएर चाहिँ हाम्रो जिउ ज्यानै हत्या काम गरेर चाहिँ हाम्रो विद्यार्थी र तरुणमाथि दाइ लगाउनु होला भन्दै म तरुणको हैसियतले यहाँबाट बोलेर म यहाँको पार्टीको क्षेत्रीय सचिवको नाताले र म मेरो व्यक्तिगत धारणा अनुसार पर्सि हुन 13 गते हुन लागेको क्षेत्र नम्बर 1 को अर्घौँ चोक, क्षेत्र नम्बर 2 को सभागृह चोक र क्षेत्र नम्बर 3 को 0 किलोमिटर हरि चोकमा सम्पूर्ण तरुण विद्यार्थी साथीहरू त्यहाँ उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरा भनाइहरू यहीँ टुङ्गाउँछु र मलाई यो मन्तव्य दिनुभएको म क्षेत्रीय कमिटीलाई आभार व्यक्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद। नेपाल तरुण दलको तर्फबाट आफ्नो सारगर्भिक मन्तव्यसहित यस कार्यक्रमलाई सम्बोधन गरिदिनु भएकोमा तरुण नेता आदरणीय दाजु सुरजजङ राणाज्यूलाई। राजदूतावास धाई धाई नेपाली जनतालाई झुक्क्याई झुक्क्याई सरोज केसीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म धेरै सम्बोधनतिर लागिनँ। नेपाली काङ्ग्रेससँग जोडिनुभएका लोकतन्त्रप्रति आस्था राख्ने, विश्वास राख्ने सम्पूर्ण आदरणीय अग्रजहरू, पार्टीका स्वाभिमानी, स्वविवेकी, सम्मानित अग्रजहरूमा नेपाल विद्यार्थी सङ्घको आजको आयोजनामा भव्य र सभ्य कार्यक्रममा सहभागी हुनुभएका पार्टीका धरोहरहरू, पार्टीसँग सम्बन्धित विभिन्न भातृ संस्था नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ, नेपाल शिक्षक सङ्घ, नेपाल ट्रेड युनियन लगायत सम्पूर्ण तह र तब्कामा रहनुभएका सम्पूर्ण साथीहरू र नेपाल विद्यार्थी सङ्घको विभिन्न मोर्चामा सहभागी भएर लोकतन्त्रका पर्यायवाची आदरणीय शब्दहरूसँग सहयात्रा गर्ने विद्यार्थी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल विद्यार्थी सङ्घ र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् जय नेपालको न्यानो अभिवादन, जय नेपाल। 100 मुसाको शासनभन्दा एक सिंहको शासन महत्त्वपूर्ण रहेछ कि भन्ने बहस कहिलेकाहीँ इतिहासमा चल्ने गर्छ, चलेको पनि थियो। हामीले बुझ्यौँ मुलुक यति बेला स्तब्ध छ। लोकतन्त्रका केही शब्दहरू हामीले सापाटी लियौँ। लामो यात्रासँग हामी धेरै पटक यो आन्दोलनको मुख्य मुद्दासँग जोडिएर नेपालको परिवर्तन र मुख्य नेपालले शिरोधार्य गरेका नेपाल राष्ट्रको एकीकरणसँग नेपाली जनता र नेपाली नागरिकले धेरै पटक रगत बगाएका छन्। यो रगत हामीले साटेको रगतलाई जब नेपाली जनताको बीचमा हामी पुस्ता हस्तान्तरण गर्दै जान्छौँ, एकपछि अर्को गर्दै हस्तान्तरण गर्दै जान्छौँ, जब रगतसँग साटिएका नाताहरू, लोकतन्त्र साटिएसँग साटिएका शब्दहरूले अभिशप्त इतिहास बोक्छ, तब कहिलेकाहीँ शहीद बन्न नेपाल विद्यार्थी सङ्घका कार्यकर्ता र काङ्ग्रेसका कार्यकर्ताहरू कहिले पनि दुखी हुँदैनन्। शहीद बन्न गोली थाप्न तयार भएर यो मैदानमा निस्किएका छन् साथीहरू। त्यसैले हामीले भन्यौँ लोकतन्त्रको पर्यायवाची सङ्गठन नेपाल विद्यार्थी सङ्घ, नेपाली काङ्ग्रेस कहिले पनि प्रजातन्त्रका पक्षमा र लोकतन्त्रका पक्षमा कोही कसैसँग सम्झौता गरेको छैन। आफ्नै पार्टीले उठाएका मुद्दाहरूसँग विमति राख्न मात्र होइन, गणतन्त्रको मुख्य मुद्दा उठाएर यो नेपालमा शान्तिगामी नेपाली प्रजातन्त्रलाई अभिशप्त इतिहाससँग जोड्नमा नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घका यिनै झन्डाहरूको अहोरात्र त्याग र समर्पण हो भन्ने कुरा हामीले बुझेका छौँ। यो नेपाल राष्ट्रको पछिल्लो 7 सालदेखिको कथा र इतिहासलाई हेर्ने हो भने हामीले धेरै पटक देख्यौँ। हामीले राजा महेन्द्रदेखि आइपुग्दा बीपीको शासन किसिन्जी गणेशमानसँग आइपुग्दा नेपाली काङ्ग्रेसले संविधानको धाराबाट भन्यो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नागरिक हौँ र स्वतन्त्रपूर्वक बाँच्ने अधिकार हाम्रो छ भनेर हामीले भन्यौँ। पछिल्लो निर्वाचनमा तीनटा ठुला राजनीतिक दलबीच प्रतिस्पर्धा भयो। काङ्ग्रेसलाई छोडेर दुईटा दलहरू एक ठाउँमा बसेर नेपालमा दुईटा ठुला दल मिलेर बहुमत 2/3 दम्ब ल्याए र सरकार सञ्चालनको सन्दर्भमा छन्। हिजो भर्खर माइतीघर मण्डलाको निर्वाचन आयोगको पिँढीमै बसेर सडक पेटीमै आएर तीनजना पूर्व प्रधानमन्त्रीहरू जो नेपाल कम्युनिस्ट पार्टीको आन्दोलनमा सहभागी छन्, जो नेपाल कम्युनिस्ट पार्टीको आन्दोलनलाई नेपालमा प्रत्युत्पादन गरेर अगाडि बढाउन चाहन्छन्, ती तिनैवटा पूर्व प्रधानमन्त्रीहरू माइतीघर मण्डलाको सडकमा आएर भने यो लोकतन्त्र धरापमा पर्दैछ, यो लोकतन्त्रको पक्षमा हामी बोल्नुपर्छ भनेर त्यही पार्टीका, एउटै पार्टीका भर्खरै फुटेका संवैधानिक लोकतान्त्रिक गणतन्त्र नेपाललाई छ्या छ्या पार्ने गरेर त्यही पार्टीसँग जोडिएका तीनटा पूर्व प्रधानमन्त्रीहरू सडकमा, निर्वाचन आयोगको सडकमा पेटीमा बसेर लोकतन्त्रको पक्षमा बहस गर्दैछन्। हामीले देख्यौँ, हामीले सुन्यौँ, हिजोका समाचार पनि सुन्यौँ। मैले भनेको होइन, माधव कुमार नेपालले भन्नुभयो, कमरेड प्रचण्डले पनि भन्नुभयो र झलनाथ खनालले पनि भन्नुभयो। कसलाई भन्नुभयो? केपी ओलीलाई, अहिलेको वर्तमान प्रधानमन्त्रीलाई, अधिनायकवादको एउटा प्रारूपलाई, संरचनालाई अगाडि बढाउने शासकलाई भन्नुभयो तपाईँले गल्ती गर्दै हुनुहुन्छ। काङ्ग्रेसले भन्दैछ, भनिराखेको छ काङ्ग्रेसले। त्योभन्दा अगाडि माधव कुमार नेपालले भन्नुभयो कम्युनिस्टको नाममा केपी ओली धब्बा रहेछ, कम्युनिस्ट आन्दोलनलाई प्रतिस्पादन गरेर युरोपियन युनियनसँग मिलेर अथवा अन्य राष्ट्रसङ्घसँग मिलेर कम्युनिस्ट आन्दोलनलाई धराशायी बनायो, सकायो केपी ओलीले भनेर हिजो माइतीघर मण्डलामा छातीमा पम्पलेट टाँसेर माधव कुमार नेपालले बोल्नुभयो। उहाँले धेरै गाली गर्नुभयो संवैधानिक लोकतन्त्रको पक्षमा, संवैधानिक लोकतन्त्र र दासत्वको बारेमा पनि उहाँले बहस गर्नुभयो। हामीले भन्नु परेन, कमरेड माधव कुमार नेपालले यी बहस गरिरहँदा हामीलाई लाग्यो हामी किन नबोल्ने। सँगसँगै झलनाथ खनालले भन्नुभयो यो त गोमन साप पो रहेछ भनेर केपी ओलीलाई गाली गर्नुभयो, हामीले सुन्यौँ। त्यसै गरी कमरेड प्रचण्डले भन्नुभयो यो जाल जेलमा फसेको प्रचण्डले सबै सकायो, भ्रष्टाचार गर्दिन भन्ने भ्रष्टाचारलाई संरक्षण गर्ने रहेछ यो केपी ओली भनेर तीनटा ठुला राजनीतिक दलले भनिरहँदा हामी भन्छौँ देशमा यति बेला कम्युनिस्ट शासन सकिँदैछ, यसको प्रारूप प्रारम्भ भएको छ। अब काङ्ग्रेस र काङ्ग्रेससँग जोडिएका सङ्गठनले नेपाली जनताको नासोलाई फिर्ता गर्न अगाडि बढ्नुपर्छ भनेर भन्यो। राष्ट्र कहिलेकाहीँ मन्दिर हो, एउटा राष्ट्र, हामी यो राष्ट्रलाई मन्दिरको रूपमा पूजा गर्छौँ। जब हामी मन्दिर पस्छौँ, पशुपतिनाथ, मनोकामना, ढोरबराई, तालबराई, छापीबाराई मन्दिर पस्दा जुत्ता फुकालेर पस्ने गर्छौँ। त्यो मन्दिरभित्रको प्रवेशमा हामीले के पायौँ भन्दा पूजा गर्न खोज्यौँ, अठोट विश्वास लियौँ। मन्दिरमा छालाका पेटी बाहिर राख्ने, पूजा गर्ने आदर्श व्यक्ति, आदर्श मान्ने मन्दिरभित्र हामी प्रवेश गरौँ। यो राष्ट्र हाम्रो मन्दिर हो। अहिले यो राष्ट्रभित्र धेरै भिजिलान्तेहरू प्रवेश गरे, जुत्तै लगाएर भित्र पसे, मूर्ति चोर्न खोजे मन्दिरको, भेटी चढाएको भेटी चोर्न खोजे मन्दिरको, सँगसँगै मन्दिरभित्र मन्दिरका चुडालहरूलाई फुटाल्न खोजे। अब हामी चुप लागेर बस्न सकिँदैन। मन्दिरको संरक्षण गर्ने, मन्दिरमा पसेका भिजिलान्तेहरूलाई, राष्ट्रलाई भ्रष्टाचारमा लिप्त बनाउनेहरूका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ र नेपाली काङ्ग्रेसले देशैभर आन्दोलन छेडेको छ। अस्ति भर्खर पुस 7, 8 र 9, 10 गतेको बैठकबाट नेपाली काङ्ग्रेसले देशभरि असंवैधानिक अलोकतान्त्रिक निर्णयका विरुद्धमा देशभर विरोध सभा र कार्यक्रमहरू आयोजना गर्ने गरेर अगाडि बढेको छ। त्यसैले सबै साथीहरूलाई आज मार्च पास मात्रै गरेको छ नेविसङ्घले। नेविसङ्घ क्षेत्र नम्बर 1 का कार्यकर्ताहरूले आज मार्च पास मात्रै गरेका छन्। आडैमा प्रहरी प्रशासन छ। लोकतन्त्रवादी साथीहरू बसेर भन्दैछन् हामीले खोजेको मुलुक यो रहेनछ, हामीले निर्माण गर्न खोजेको, हामीले चाहेको समृद्ध मुलुक, सुखी नेपाली भनेर जुन केपी प्रचण्ड मिलेर हिजो जुन मुद्दामा बहस उठेर हाम्रा धेरै निर्वाचनसँग जोडिएका कार्यकर्ताहरूको बिचमा बोले, त्यो त पुरा भएन, नहुने रहेछ, हामीलाई ढाँटेका रहेछन्, झुटो बोलेका रहेछन् भनेर अहिलेको मुद्दा अगाडि बढेको छ। त्यसकारण 13 गते देशैभरि 165वटा निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले विरोध प्रदर्शन, भव्य र सभ्य विरोध प्रदर्शन गर्दैछ। वैशाख 17 र 27 गते घोषणा भएको संविधान, घोषणा भएको निर्वाचन, मध्यावधि निर्वाचनमा अदालतले के निर्णय गर्दैछ हामी पनि हेर्दैछौँ। न्यायमूर्ति आदरणीय सम्मानित न्यायालय मरेको छैन, जिउँदैछ। यदि न्यायालय पनि मर्यो भने नेविसङ्घ र नेपाली काङ्ग्रेस जिउँदैछ। वैशाख 17 र 27 गते घोषणा भएको निर्वाचन भयो भने नेपाली काङ्ग्रेसका उम्मेदवारले 165 क्षेत्रमा नेकपासँग जोडिने लोकतन्त्रवादीका विरुद्धमा निर्वाचनमा उठ्नेहरूलाई धरौटी जफत गरेर देखाउनेछ। यो युवाहरूले उद्घोष गरेछन्। आज घर घरमा गएर यो सरकारले हाम्रा विरुद्धमा गरेको, हाम्रो अभियानका विरुद्धमा, हाम्रो सङ्घर्षका विरुद्धमा गरेको कामको विरुद्धमा एक एक गरेर हिसाब किताब लिनेछ। निर्वाचनको बखत भोट हाल्नका निम्ति मासु चिउरा बाँड्ने, 1000 र 5000 का रकम बाँडेर अहिले संविधानको लिलाम बिक्री गर्नेहरूका विरुद्धमा आज युवाहरू घर फर्केर निर्वाचन क्षेत्र नम्बर 1, कास्की क्षेत्र नम्बर 1 धेरै योद्धाहरू बसेको ठाउँ हो। यहाँ धेरै विकास निर्माणका कार्यक्रमहरू, रूपा माझीदेखि लेखनाथ र पोखराका धेरै वडाहरू छन्। यो वडाभित्र बसेर हामी भन्छौँ अब लोकतन्त्र बहाली गर्ने अभियान धेरै नजिक आइपुगेको छ, हाम्रै सन्निकटमा छ, नजिकै आइपुगेको छ।
त्यो दिनको प्रतीक्षामा बसेर एकमुष्ट काङ्ग्रेसको रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेसको उम्मेद्वार अत्यन्त विकसित विकास र परिवर्तनको निम्ति धेरै लामो समय यात्रा गरेको व्यक्तिलाई निर्वाचनमा काङ्ग्रेसको उम्मेद्वार बनाउँछ र त्यो उम्मेद्वारले सबै काङ्ग्रेसका कार्यकर्ताहरूलाई गुट र उपगुटमा नराखिकन काङ्ग्रेसका कार्यकर्ताहरू एक ढिक्का बनाएर अभिभावकत्व ग्रहण गरेर विपक्षलाई, कम्युनिस्ट सरकारको उम्मेद्वारलाई अघि नै मैले भने धरौटी जफत गरेर छोड्नेछ भन्ने विश्वास पनि राख्दै हाम्रो अभियानमा कहिलेकाहीँ युवा विद्यार्थीहरू यही हुनुहुन्छ। हामीले देख्यौँ, हामीले अव्यवहारिक र अवैज्ञानिक शिक्षा पढ्यौँ, जुन शिक्षालाई घरमा दराजमा थन्काएर एउटा विद्यार्थी विदेश पलायन हुन्छ। आज युरोप हेर्नुभयो, अमेरिका हेर्नुभयो, विकासको छिडीमा धेरै अगाडि बढ्यो। युरोप र अमेरिकाको कुरा गर्ने हो भने करिब करिब 6 महिना मात्र युरोप र अमेरिकाभित्र काम हुन्छ। चिसोले हिउँले भरिएर काम गर्ने वातावरण नै सिर्जना हुन्न। खाडी मुलुक हेर्नुहोस्, अहिलेसम्म पानीको मूल फुटेको छैन। अरब र दुबई कतारका ठाउँ हेर्नुहुन्छ भने त्यहाँ पनि विकासले छलाङ मारेको छ। हाम्रो मुलुक बाह्रै मासे काम गर्छौँ हामी, 24 दिन 24 घन्टा काम गर्छौँ हामी, तर विकासमा अहिलेसम्म सिङ्को बाँच्न सकेका छैन। किन? नेताहरूले जुन एउटा इतिहास बाँडे, जुन झुटा सपनाहरू बाँडे, यो सपनाले मुलुक विकास हुन सकेन, परिवर्तन हुन सकेन भन्ने हामी सबैको ठमाइ हो। त्यसैले आज गरेको मार्च पासको एउटै मात्र सन्देश हो, अब लोकतन्त्रवादी पनि सच्चिन्छ र काङ्ग्रेस पनि सच्चिन्छ। गुट र उपगुटमा नलागिने काङ्ग्रेसले भन्छ म छहारी हो नेपालको, क्षेत्र नम्बर 1 को छहारी हो, यो कुनै व्यक्तिसँग जोडिँदैन, काङ्ग्रेसको यही झन्डासँग जोडिन्छ। हिजो बीपी र किसुनजीले स्थापित गरेको झन्डा अहिलेसम्म हारेको छैन साथीहरू। 7 सालको क्रान्ति, 47 सालको संविधान, 62 63मा आइपुग्दा यिनै साथीहरूले उठाएका झन्डामा धेरै शहीदहरू जन्मिनु भयो। जुन कामेश्वर, कुशेश्वर, लीला, राम ठगी जस्ता नेपाल विद्यार्थीका शहीदहरू जन्मिनु भयो। बीपी र काङ्ग्रेससँग जोडिएकामा काङ्ग्रेसले धेरै शहीदहरू उत्पादन गर्यो। पोखरामा पहिलो शहीद जन्माएको 19 दिन 62 63को आन्दोलनमा पोखराले, त्यो गौरव हामी राख्छौँ। त्यो आन्दोलनमा पहिलो शहीद जन्माएर 19 दिन 62 63को आन्दोलनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको धावा बोल्ने पोखरा कास्की अहिले अलिकति पछाडि परेको हो कि विकासमा, परिवर्तनमा, कम्युनिस्टको भ्रष्टाचारमा लिप्त भएको हो कि भन्ने हाम्रो ठमाइ हो। त्यसैले यति बेला हामी यो झन्डालाई साथमा लिएर एकपटक परिवर्तनका निम्ति, एकपटक आन्दोलनका निम्ति यहाँहरू सबैले आफ्नो मन वचन र अर्को पुस्ताका निम्ति, मेरो लागि मात्र होइन, हाम्रो लागि मात्र होइन, हामीले 30 वर्ष 35 वर्ष यत्तिकै बितायौँ हामीले लामो समय। हामीभन्दा अगाडिका अग्रजहरू पनि लोकतान्त्रिक आन्दोलनमा रहनुभयो, व्यवस्था परिवर्तनको आन्दोलनमा रहनुभयो, तर मुलुक समृद्धिसँग जोडिएन, विकाससँग जोडिएन। यसको कारण हामीले सही व्यक्ति चयन गर्न सकेनौँ। मल्टी पार्टी सिस्टमभित्र, बहुदलभित्र छानिएका दलहरूले यो विकास र परिवर्तनलाई अङ्गीकार गर्न सकेनन्, त्यसकारण मुलुक विकास भएन। अबको ठम्माई र काङ्ग्रेसको रोजाइ यही हो। यही रोजाइलाई लिएर काङ्ग्रेसले हिजो उठाएको चार तारे झन्डा र आज पनि उठेको नेपाल विद्यार्थी संघको झन्डा बोकेर सहरमा 165 निर्वाचन क्षेत्रभित्र काङ्ग्रेसले आफ्नो धावा बोल्नेछ भन्ने विश्वास राख्दै आज क्याम्पसभित्र फर्किने, क्याम्पस बेडभित्र फर्किने, घर घरमा फर्किने, चार तारे झन्डा लिएर फर्किनेलाई भन्नुहोला, काङ्ग्रेस आउँदैछ दुःख सुखमा। काङ्ग्रेसले भ्रष्टाचार पनि गर्न सिकाएन। यो सरकार त बलात्कारीहरूको सरकार हो, माफियाको सरकार हो। जबसम्म सरकार कायम रहन्छ तबसम्म लोकतन्त्रवादीहरूले अहसास गर्न सक्दैनन् लोकतन्त्रको पक्षमा। यिनै कुराहरू राख्दै हामी फेरि एकपटक 13 गतेका निम्ति कास्कीका 3वटै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले आह्वान गरेको कार्यक्रममा जो जहाँ छौँ त्यहीँबाट खटेर लोकतन्त्रको पक्षमा आफ्नो अभिमतहरू जाहेर गर्नुहोला भन्दै आज जो साथीहरू पार्टीका धेरै अग्रज नेताहरू देखिरहेको छु मैले, सबैजनालाई हार्दिक आभार पनि प्रकट गर्दै नेपाल विद्यार्थी संघ र योसँग जोडिने सबै साथीहरूलाई आग्रह र शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय।
जय नेपाल। आज यो क्रान्तिकारी नेवी सङ्घको क्षेत्र नम्बर 1 जुन कार्यक्रम गर्यो, विरोध कार्यक्रम, यस कार्यक्रमका सञ्चालक आदरणीय सागर बाबु, आजका अध्यक्ष तथा नेवी सङ्घ क्षेत्र नम्बर 1 का सभापति सागर राणावारज्यू, यहाँ उपस्थित आदरणीय मैले नेपाली नेता यज्ञ दाई, क्षेत्रीय सभापति वृद्धमान दाई लगायत नेतागणहरू धेरै देखेको छु। सँगसँगै यो नेवी सङ्घका क्रान्तिकारी विद्यार्थीहरूको आज साङ्केतिक रूपमा विरोध कार्यक्रमका सहभागी श्रद्धेय विद्यार्थी साथीहरू, म पनि एउटा नेवी सङ्घबाट जन्मिएर लागेर काङ्ग्रेस बनेको, त्यसैले नेवी सङ्घ भन्ने बित्तिकै यो कलम अङ्कित मसाल यहाँ छ। कलम भनेको निरन्तर पढिराख्ने विद्वान बन्ने, जब अन्याय अत्याचारले जनतालाई कुल्चन्छ, त्यसका विरुद्ध आवाज निकाल्ने यो ज्वाला हो। यो ज्वाला भनेको नेवी सङ्घ विद्यार्थीको कलम अङ्कित मसाल झन्डा हो। यो अहिले यो सरकार केपी ओलीको सरकारले आज जनतालाई कुल्चेको छ। 5 वर्षलाई उसलाई दिएको जनताले म्यान्डेट, तर उसले संविधान कुल्चेर आज मध्यावधि चुनाव गरेको छ। खबरदार, केपी ओली तिम्रो बाउको वीरता होइन, यो जनताले दिएको सम्पत्ति हो। आज कोरोनाको कारणले औषध उत्पादन गर्न सक्दिनँ भनेर हात ठड्याउने केपी ओली सरकार आज यो मध्यावधि चुनाव 15 अर्ब 20 अर्ब रुपियाँ खर्च गर्ने तिम्रो बाउको वृद्धको सम्पत्ति होइन। खबरदार, गर्न पाउँदैनौ। यो संविधानले तिमीलाई दिएको छैन। तिम्रा भरौटीहरू, तिम्रा पार्टीका भरौटीहरूले तिमीलाई अप्ठ्यारो बनायो होलान्, तर अप्ठ्यारो बनायो भनेर सारा घर ध्वस्त बन्न पाउँदैनौ। यो जनताले दिएको अभिमत हो। त्यसैले संविधानको रक्षार्थ आज नेवी सङ्घ सडकमा आएको छ। के को लागि? तिमीहरूलाई ज्वाला बनेर डढाउन, भस्म गर्नको लागि। त्यसैले अब यो नेपालभरि नेपाली काङ्ग्रेसले केन्द्रीयले एउटा परिपत्र गरेको छ। 13 गते 165 निर्वाचन क्षेत्रमा विरोध कार्यक्रम अघि नै सूचना आयो। 13 गते 11:30 बजे लेखनाथ चोक जम्मा भएर तालचोक यही ठाउँमा यिनीहरूका विरुद्धमा, अर्गौँ चोकबाट विरुद्धमा आवाज र जनताको सशरीर उपस्थित हुनलाई आजको नेवी सङ्घले यहाँ साङ्केतिक विरोध सभा कार्यक्रम गर्यो। यो सडक कार्यक्रम हो। त्यसैले यो संविधान मिच्न पाइँदैन। केपी ओली मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद भनेर हामी त्यसका विरुद्ध आवाज निकाल्छौँ। सँगसँगै यो किन परेको सबै साथीहरूलाई थाहा छ। हामीले यो किन विरोध गरिरहेका छौँ, प्रधानमन्त्रीले किन मध्यावधि गर्न पाउँदैन भन्ने कुराको योभन्दा अगाडि बहुदल आएपछि 52बाट 57सम्म भ्रष्टाचार अत्यन्त तीव्र बन्यो। अब यो संसद भ्रष्टाचारको थलो बन्नु हुँदैन, जनताको आवश्यकता र देश विकास निर्माणमा लाग्न पर्छ भनेर हाम्रा सुशील कोइराला, हाम्रा आदरणीय नेताको नेतृत्वमा यो देशमा संविधान बन्यो। त्यो संविधानले परिकल्पना के गर्यो भन्दाखेरि मध्यावधि बिचमा नहोस्, 5 वर्ष सरकार टिकोस्, पहिला स्पष्ट बहुमत भएको सरकार त्यसले पनि कुनै बेला आएन, बहुमत आएन, अनि दुईटा पार्टीहरू मिलेर बहुमतले सरकार बनाउने, त्यसले नि भएन भने सबभन्दा ठुलो दलले सरकार चलाउने, एक महिनाभित्र विश्वासमत लिने, त्यति भएन भने मात्रै मध्यावधि गर्न पाउने छ। तर यहाँ हुन खानाको बहुमत सरकार आफू मरे डुमै राजा भनेर केपी ओलीले गरेछन्। खबरदार, तिमी आफ्नो घर चलाऊ, आफ्नो प्रचण्डको घर चलाऊ, माधव नेपालको घर चलाऊ, सारा जनताको घर चलाउन पाउँदैन। यो केपी ओली मुर्दाबाद। त्यसैले यसको विरुद्धको आवाजलाई नेवी सङ्घले गरेको छ। यसको कार्यक्रमको सफलता कामना गर्दै पर्सि 13 गते नेपालभरि 165 क्षेत्रमा यसरी नै आवाज बुलन्द गर्ने कार्यक्रम छ काङ्ग्रेसको। त्यसमा सबैलाई सहभागी हुन अनुरोध गर्दै यसको सफलता कामना गर्दै धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेसका नेता आदरणीय राजेन्द्र मणि लामिछानेज्यूलाई। मैले अघि नै पनि भने यो विद्यार्थीहरूको कार्यक्रम यहाँ मैले थुप्रै अग्रजहरूलाई देखिरहेको छु। कार्यक्रम सञ्चालनका क्रममा सम्पूर्ण अग्रजहरूलाई समेट्न सम्झन नसके पनि क्षमा दिनुहुन अनुरोध गर्दै तपाईँहरूको अभिभावकत्वले हामीहरूलाई अगाडि बढ्ने प्रेरणा मिल्नेछ भन्दै क्षमा दिनुहुन अनुरोध गर्दै यो विरोध प्रदर्शन कार्यक्रम सञ्चालनका क्रममा भएका गल्ती कमी कमजोरीहरूप्रति म नेपाल विद्यार्थी सङ्घ क्षेत्र नम्बर 1 प्रदेश सभा खको सभापति तथा आजको कार्यक्रमको सञ्चालकको हैसियतले क्षमा माग्दै आजको यो विरोध प्रदर्शन कार्यक्रमलाई समापन गरिदिनु हुन म आदरणीय क्षेत्र नम्बर 1 का नेपाल विद्यार्थी सङ्घ क्षेत्र नम्बर 1 का सभापति सागर राणाभाटज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालकको तर्फबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। आजको यस विरोध कार्यक्रममा उपस्थिति हुनुभएका विभिन्न तह र तब्कामा रहनुभएका पार्टी, तरुण दल, महिला सङ्घ र लोकतन्त्र प्रेमी युवा विद्यार्थी साथीहरूमा म नेपाल विद्यार्थी सङ्घ क्षेत्र नम्बर 1 को सभापति शाह राणाभाटको तर्फबाट क्रान्तिकारी जय नेपाल, जय नेपाल। यस भ्रष्ट केपी ओली सरकारले जनताको मतलाई दुरुपयोग गरी जुन खालको असंवैधानिक अलोकतान्त्रिक कदम चालेको छ, यो कदमलाई नेपाल विद्यार्थी सङ्घलाई कदापि स्वीकार्य छैन र यस भ्रष्ट केपी ओलीलाई नेपाल विद्यार्थी सङ्घ कास्की जिल्ला क्षेत्र नम्बर 1 मा निषेध गरिएको चेतावनी दिन चाहन्छु। यदि यसलाई कमजोर रूपमा लिएमा स्वयं भ्रष्ट केपी ओली नै जिम्मेवारी हुने जानकारी गराउन चाहन्छु। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी विषम परिस्थितिमा पनि उपस्थिति हुनुभएका पार्टीका तरुण दलका महिला सङ्घ र युवा विद्यार्थी साथीहरूलाई धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।